नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सम्पूर्णमा विशेष गरी ह्याप्पी दसैँ भन्न चाहन्छु है। र आउँदै गरेको तिहारको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ मैले पहिलोचोटि यो हामी परदेशी हामी नेपाली च्यानल क्रिएट गरेको छु। विशेष गरी यहाँलाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु र तपाईँहरू सम्पूर्णले यस च्यानललाई एक एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा बोकेर आएको छु र अपेक्षा गरेको छु र अपिल गर्न चाहन्छु, प्लिज यस च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला र तपाईँको साथीहरूलाई इनबक्समा सेन्ड गरिदिनु होला। विशेष गरी अहिले मैले पनि तपाईँहरूलाई इनबक्समा सेयर गर्नेछु। यो मेरो पहिलो भिडियो हुनेछ यस परदेशी हामी नेपाली च्यानल म दुबईबाट क्रिएट गर्दैछु। यहाँहरू कहाँ हुनुहुन्छ पक्कै पनि ठाउँको नाम बताइदिनु होला। पक्कै पनि परदेशमै हामी छौँ होइन। सो जति पनि परदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्ट गरिदिनु होला र सब्सक्राइब अवश्य पनि गरिदिनु होला। म चाहिँ विशेष गरी यो सब्सक्राइबको अपेक्षा लिएर नै यो सानो भिडियो लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि यहाँले कन्जुसाइ नगरिकन यो परदेशी हामी नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा बोकेको छु र आशा गर्नेछु, अपेक्षा गर्नेछु। तपाईँहरूकै माया अनि तपाईँहरूको साथ सपोर्टले नै पक्कै पनि यो च्यानलले एक वर्षभित्रमा चाहिँ जुन युट्युबको मोनिटाइजेसनको लागि चाहिँ हामीलाई 1000 सब्सक्राइब अनि त्यसपछि 4000 यानि कि 4000 वाच टाइम चाहिन्छ। पक्कै पनि मैले नयाँ भिडियोहरू अपलोड गर्नेछु, तपाईँहरूले हेरिदिनु होला। जति चाँडो सकिन्छ एक वर्षभन्दा अगाडि नै लगभग 2-3 महिनामा नै 1000 भन्दा धेरै सब्सक्राइब चाहिँ पाउनुपर्ने हुन्छ। सो पक्कै पनि यदि तपाईँहरू सबैजनाले कन्जुसाइ नगरिकन एउटा सब्सक्राइब गरिदिनु भयो भने यस च्यानल चाहिँ पछि गएर मोनिटाइज हुन्छ। मोनिटाइजेसन भइसकेपछि कन्टिन्यू यो जुन परदेशी हामी नेपालीको जुन च्यानल छ यो चाहिँ सदाबार चलिरहनेछ। सदाबार चलाउनको लागि तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरूको एक सब्सक्राइबको अपेक्षा गरेको छु र सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको बसाइबाट यो मेरो सानो अपेक्षा अनि रिक्वेस्ट भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर पक्कै पनि उपस्थित हुने बाचा गर्दै अहिलेको बसाइबाट सबैजनाबाट बिदा हुन चाहन्छु। हस् त, बाई।